5 स्टार बैठकदेखि समानुपातिक टिकटसम्म रास्वपामा परिवारवाद फस्टायो। जेनजी आन्दोलनको एक प्रमुख नारा थियो नेपो किड्सको विरोध। शक्ति र सत्तामा हुँदा परिवार, आफन्त र नातागोतालाई सहज पहुँच दिने राजनीति संस्कृति विरुद्ध सडक तताइएको थियो। तर आज त्यही आन्दोलनका अगुवाले साथ दिएको राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूची सार्वजनिक भएपछि नारा र व्यवहार बीचको दूरी नाङ्गिएको छ। रास्वपाको समानुपातिक सूचीमा नेपो किड्सको बिगबिगी देखिएको भन्दै पार्टीभित्रै असन्तोष चुलिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालका छोरा सचिन ढकाल खस आर्यतर्फ दोस्रो नम्बरमा परेका छन्। सहमहामन्त्री विपिन कुमार आचार्यपछि सिधै दोस्रो नम्बरमा आएका सचिनको कुनै राजनीति पृष्ठभूमि देखिँदैन। राजनीति नबुझेको, संगठनमा खारिएको नदेखिएको व्यक्ति कसरी सिधै दोस्रो नम्बरमा, रास्वपाका नेताहरू नै प्रश्न उठाइरहेका छन्। त्यसैगरी पूर्व राजदूत भीमकृष्ण उदासकी छोरी सुमिता उदास पनि समानुपातिक सूचीमा परेकी छन्। उनी आदिवासी जनजाति महिलातर्फ तेस्रो नम्बरमा छिन्। योग्यता, संघर्ष र संगठनात्मक योगदान भन्दा थर र पहुँच भारी पर्यो कि भन्ने बहस चर्किएको छ। यसअघि रास्वपाबाट समानुपातिक सांसद बनेका असीम शाहका दाजु आसिफ शाह यसपटक मुस्लिम कोटाको एक नम्बरमै छन्। पार्टी स्रोतका अनुसार रवि लामिछाने र बालेन शाहबीच पटक पटकका छलफल शाहकै घरमा भएका थिए। एक रासपा स्रोत भन्छ, पार्टीका नेताहरूले उहाँहरूकै घरमा बैठक राखे। 5 स्टार भन्दा महँगो पर्यो नि बैठक त। पहिले भाइ सांसद बने, अहिले दाई कन्फर्म गराए। यति मात्र होइन, उपसभापति कुलमान घिसिङका भान्जा पनि समानुपातिक सूचीमा छन्। आदिवासी जनजातितर्फ एक नम्बरमै उनको नाम देखिन्छ। पार्टी स्रोतका अनुसार डाक्टर राम लामा र घिसिङबीच मामा भान्जाको सम्बन्ध छ। जेनजी आन्दोलनले उठाएको वंशवाद, पहुँच र नेपो किड्स विरुद्धको चेतना आज रास्वपाको सूचीमै ठोकिएर भत्किएको आरोप लागिरहेको छ। सडकमा नारा, सूचीमा आफन्त भन्ने कटाक्षी सामाजिक सञ्जालमा भाइरल बन्दैछ। अब प्रश्न सिधा छ, रासपा पुरानो राजनीति तोड्ने दल हो कि नयाँ लेबलमै पुरानै वंशवाद? जेनजीका युवाले उठाएको नारा आज कागजमै मारिएको हो कि पार्टीले आत्मसमीक्षा गर्ने साहस देखाउनेछ?